ए अस्ति तिमीलाई किन पिटेको? त्यसको कहानी चाहिँ के छ त्यसको पछाडि?
के हुनु नि, अस्ति म बाटोमा हिँड्दै थिएँ, हिँड्दा हिँड्दा पानी पऱ्यो, एउटा केटी भेटेको थिएँ। त्यसपछि
त्यो पछि के भयो?
त्यो पछि के हुनु र, पहिला जसरी भेटेँ, हल्का बोलेँ।
ओ मिस्टर, के अर्काको छाता ओढ्ने बानी परेको छ क्या? कि केटीको छेउमा उभिने सोख छ कि बिच्ने?
होइन, आज फेरि भुलेछु।
हो, सधैँ सबै कुरा भुल्ने राम्रो बानी रहेछ त, मलाई पनि सिकाइदिनु पर्यो। कुनै दिन आफ्नो नाम पनि भुल्ने होला नि। ओ मिस्टर, साँच्ची भुलेको हो?
होइन, मेरो नाम सुजन हो।
राम्रो रहेछ त नाम। मेरो नाम चाहिँ सीता है।
मेरो बस आयो भने
जम्मा त समातेको छु र मैले। ल छाता लिएर जाऊ। ओ मिस्टर, छाता चाहिँ ल्याऊ है भोलि।
हस्।
अनि
अनि के हुनु, नम्बर पाएँ, भेटेँ, बोलेँ।
सरी, म बिजी थिएँ भएर अघि फोन उठाउन पाइनँ।
कहाँ अड्की अड्की भनेर पुरै कहानी सुनाउ न एकैचोटि।
ल सुन अब। म सुजन बोले, कहाँ हामी भेट्न सक्छौँ? अहिले किन त्यत्रो फोन गरेर किन नउठाएको?
म बिजी थिएँ, सरी।
It's okay.
अनि भन, के भन्नु
उता भन।
के भन्न थियो भन।
खै किन किन तिमीसँग किन नजिक मन लागिरहन्छ, मनमा अनेक कुरा खेलिरहन्छ, मनको मोह पोख्न भेट्न पाएको।
है लभ पर्ला है फेरि मसँग।
पऱ्यो परोस्, मर्दको छोरा आँटिन्छ।
समय धेरै बितिसक्यो, छिटो भन आजलाई।
हुन्छ, जाउँ अब।
हेलो, कता हो? मलाई भेट, I need to talk with you.
किन ढिलो आएको? जमिन क्याफेमा।
हेर।
भाइ, दुईवटा चुरोट देऊ त।
छ्या, के भयो? किन चुरोट पर्दैन भाइ? के भयो? केही त बोल, केही त भन।
को हो त्यो केटा? कसले चल्छ तिमीहरूको सम्बन्ध?
के भन्छ? ऊ मेरो साथी मात्रै हो, त्यस्तो नसोच न बेबी।
उसैलाई गएर बेबी भन्, मलाई भन्नु पर्दैन।
बस त घर पुऱ्याइन्छ। बस।
के हो दिनदिनै भेट्नु पर्ने भएको छ त?
किन भेट्नुहुन्न र?
नै आज मिल्दैन, भोलि भेटौँ न।
के भयो, कसको चलाएको कि तिम्रो कोही?
त्यस्तो कोही होइन, जस्ट फ्रेन्ड।
जसरी यो दृश्यले सुन्दरताको झलक दिएको छ, तिम्रो मुस्कानले पनि तिमीमा सुन्दरता थपिरहेको छ।
गुलाब जति नै सुन्दर भए पनि उसमा भएका ती काँडाहरू कति पीडा दिइरहेको हुन्छ कसैलाई थाहा हुँदैन। भइगयो, छोड्देऊ यस्ता कुरा।
डकुमेन्टहरू एमबिसीमा पठाउनु थियो, आजलाई छुट्यौँ है त।
आज चाहिँ गाँजा दामी परेछ केटा, एक नम्बर छ।
त्यही त दाइ, हिजो त लास्टै झुर क्या, चार्ज पनि नदिने।
आजले दिन्छ।
त्यो मुला बुढाले हिजो माल नराम्रो दिएछ नि।
त्यही त भने आज त सही छ।
आज सही छ नि।
माल चाहिँ सही छ क्या।
बनाउ न बनाऊ, एक बनाऊ एक, फेरि खानु हुँदैन। अर्कै क्या हो?
के हो दाइ, दानै दाना छ त।
दाना खायो भने चाक सुक्छ कि के छ कि हेर्नु गर्नुपर्छ। यहाँ भरिदिएँ यति चाहिँ बेलुकालाई स्टक।
राम्रोसँग भर है।
माल त कडक छ नि। ओए केटाहरू छिटो आइज है, सिद्धिन्छ। मैले एउटा 4-5 सात बानो। छोड्दै सब कुराहरू, बरु मेरो कुरा सुन न। हिजो यत्रो आँट गरेर एउटा केटीलाई झन् आँखा झिम्काएको होइन, कालो चस्मा त खोल्नै बिर्सेछ भनेको। किन?
तैँले मेरो एउटा काम गरिदिनु पऱ्यो।
के गर्नु पर्यो भन्न, साथीको लागि त ज्यान हाजिर छ नि।
एउटा केटालाई हाम्रो पारामा हान्नु पऱ्यो कि।
को हो त्यो भन्न?
अस्ति मेरो गर्लफ्रेन्डसँग घुमिरहेको देखाएको थिएँ।
पक त्यसलाई हस्पिटलको आइसियुमा पुग्ने गरी हान्छु म। Okay man. Yes.
मन नै कालो भएपछि सबैलाई कालो देखिहाल्छ नि मान्छेले।
किन चकित भएको? ऊ मेरो साथी हो, सुजन।
साथी?
अँ साथी। किन डाउट लागेर अस्तिको फाइटले गर्दा? त्यो त तिमीलाई देखाउनलाई मात्र थियो, अनि त्यसैले यो सब हामीले प्लान गरेको हो।
नतन्किने रबर, मिलाउने खबर र तँ जस्तो माया नगर्ने लभर काम छैन, बुझिस्?
मनको बह पोख्ने ठाउँ पाएको थियो उसले अनि मैले। म साथीप्रति धेरै नै कुकुर जस्तो वफादार भइदिएँ। छुट्यो उसँगको साथ। सुभाषसँग त त्यसरी नै छुट्ने नै भयो। सुभाष र म त भेट्छौँ बेला बेला, तर खै ऊ भने कता गई गई। एक वर्ष भइसक्यो, न उसँग कन्ट्याक्ट भएको छ न नै भेट। सुन्थे उसले काठमाडौँ छाडी अरे।
दाइ, फिल्म सकेकै हो त?
पुरै फिल्म के पार्ट वानमै हेर्छस्?